कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ठूल्ठूला आश्वासन दिएको सरकारले 2 वर्षमा जनअपेक्षा अनुरूप नतिजा दिन सकेन। सुविधाजनक बहुमतको दुर्लभ अवसर कामभन्दा बढी भाषणबाजीमा प्रयोग। आफैले बनाएको कार्यविभाजन नियमावली मन्त्रिपरिषदबाट उल्लंघन, जिम्मेवारी पन्छाएर उम्कने प्रवृत्तिले कार्य सम्पादनमै असर। वैदेशिक लगानीको प्रतिबद्धतामा 300 प्रतिशतले वृद्धि, 7 महिनामा 2 खर्ब बढीको प्रतिबद्धता। चीनमा कोरोना संक्रमितको उपचारमा खटिएका 1700 स्वास्थ्यकर्मी आफै बिरामी, 6 चिकित्सकको मृत्यु। र ए डिभिजन लिगको उपाधिका लागि भोलि आर्मी र मच्छिन्द्र भिड्ने, साविक विजेता मनाङ तेस्रो स्थानमा चित्त बुझाउन बाध्य।
प्रधानमन्त्रीले आफ्नो दोस्रो सत्तारोहणको 21 महिनासम्म 2/3 र अहिले सुविधाजनक बहुमत सहितको बलशाली सरकारको नेतृत्व गरिरहे पनि जनअपेक्षा अनुरूप काम हुन सकेको छैन। नेकपा नेतृत्वको सरकार बोलीमा अघि देखिए पनि काम भने निकै सुस्त छ।
त्यसो त अस्थिरताको प्राय बनेको नेपाली राजनीतिमा 2 वर्ष सरकार चल्नु नै आफैमा ठूलो उपलब्धि मान्न सकिएला। तर संसदमा नेकपाको जुन तहको शक्ति छ त्यस तहको राज्य सञ्चालनको अनुभूति भने नागरिकले यो 2 वर्षमा गर्न पाएनन्। सेवा प्रवाहलाई सरल बनाउने र जनतालाई राहत दिने कुनै कार्यक्रम सरकारले ल्याउन सकेन। त्यसका अलावा महँगी नियन्त्रण र कालाबजारीमा पनि सरकारको खासै ध्यान पुग्न सकेको देखिएन। बरु यो 2 वर्षभरि प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सबैले हास्यास्पद र अपत्यारिला भाषणहरू भने जनतालाई सुनाइ नै रहे।
पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरू। हाम्रो टेलिभिजनले तपाईँ भन्न कसैलाई पनि जान्दैन, तपाईँ भन्ने नेपाली भाषामा शब्दै हराइसक्यो। एउटा मेलम्चीको ठेकदार भाग्यो, ठेकदार भाग्यो। यो यस्तो कुरा कहिले कहिले हुन्छ। सरकार भाग्या त होइन नि, ठेकदार भाग्यो, ठेकदार भाग्यो, हामी आफै गर्दैछौँ, मेलम्चीको पानी ल्याउँछौँ।
2 वर्षमा सरकार एकपछि अर्को गरी विवादमा फस्यो। सरकारवालासँग छलफलै नगरी एकतर्फी रूपमा ल्याइएको गुठी विधेयक चर्को विरोधपछि संसदबाट फिर्ता लिन बाध्य भयो। व्यापारिक समूह यति होल्डिङलाई एकपछि अर्को गरी नेपाल ट्रस्टको जग्गा लिजमा दिने निर्णयको चौतर्फी विरोध भइरहेको छ। काम नगरी विकास आयोजना अलपत्र पार्ने ठेकेदारकै सल्लाहकारलाई प्रधानमन्त्रीले आफ्नो कानुनी सल्लाहकार बनाई उनीहरूकै स्वार्थ अनुरूप सार्वजनिक खरिद नियमावली संशोधन गरिदिएका छन्।
नयाँ संरचना निर्माण गर्नुपर्ने कुरा हो। त्यसका लागि तपाईँको चाहिँ यो सरकारसँग कुनै गति छैन। यस्तो गतिहीनता, एउटा मतिहीनता भ्रष्टाचारका कुराले, अनि यस्तो गतिहीनता मतलब यो चाहिँ कम्युनिस्टको आवरणमा दक्षिणपन्थी सरकार हो, घोर दक्षिणपन्थी, जसलाई तपाईँको विकास निर्माणको बारेमा, समाजलाई तपाईँको चाहिँ समाजको बाहुल्यता हुने समाज निर्माण गर्ने कुरामा वा आम मान्छेको सहभागिता हुने विकासका बारेमा त कुनै ज्ञानै छैन।
2 वर्ष अघि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा ओली लोकप्रियताको उचाइमा थिए। बलशाली सरकारको नेतृत्व गरेकाले उनीबाट धेरै अपेक्षा पनि गरिएको थियो। तर प्रधानमन्त्री भाषणबाजीमा बढी केन्द्रित भएकाले यतिखेर ओलीको लोकप्रियताको ग्राफ घटेको मात्र छैन, कर्मचारी प्रशासनले उनलाई अटेर गर्न थालिसकेको छ। सचिव नै निर्देशन टेर्न छाडेका छन्। विकास आयोजनाहरू अलपत्र छन्। विकास खर्च बढ्नुको साटो झन घट्नु यसैको उदाहरण हो। खर्च हुन नसकेपछि अर्थमन्त्रीले बजेटको आकार करिब 1.5 खर्ब रुपैयाँ घटाएका छन्।
कम्युनिस्ट आन्दोलनबाट आएका मान्छेहरूले वा कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ समाजवादप्रति उन्मुख हुने सरकार बनाउँछ, समाजप्रति प्रतिबद्ध हुने समाज बनाउँछ, वा तपाईँको आम वर्किङ क्लास भन्नाले काम गरी खाने किसान र मजदुरहरूको पक्षमा कुराकानीहरू गर्छ र त्यसका पक्षमा तपाईँको संरचनागत परिवर्तन गर्छ भन्ने जुन ढाडस थियो वा कम्तीमा तपाईँको चाहिँ सानोभन्दा सानो संरचनागत परिवर्तन हुन्छ भन्ने जुन सोच मान्छेले राखेका थिए, हो त्यो सोचमा चाहिँ तुषारापात भयो।
सरकारको कामलाई लिएर पार्टीभित्र असन्तुष्टि छ।
उनले यसबीचमा केही मन्त्री हटाए, नयाँ ल्याए पनि आशा जगाउने काम उनीहरूबाट भएको छैन। सार्वजनिक यातायातदेखि कुखुराको मासुमा व्यापारीको सिन्डिकेट कायमै छ। 1.5 वर्ष अघि भएको 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अपराधी पत्ता लगाउन प्रहरी चुकेको छ। बालुवाटार लगायत मुलुकका केही ठाउँमा सार्वजनिक जग्गा सरकारका नाममा कायम गर्न पहल गरे पनि त्यसमा आफू निकट नेता मुछिँदा कारबाहीबाट जोगाएको आरोप ओलीले खेप्नु परेको छ। 22 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण गराउन सक्नु यो सरकारको सफलता मान्न सकिए पनि अमेरिकासँगको एमसीसी सम्झौता सम्बन्धी विवाद अवतरण हुन सकेको छैन। 2 वर्षमा भएका कमजोरीहरूलाई सुधार गरेर काम गर्ने हो भने आगामी 3 वर्ष प्रधानमन्त्रीका लागि अझै पर्याप्त समय हो। तर यो आगामी 3 वर्ष प्रधानमन्त्रीले अपत्यारीला भाषण छोडेर काममा बढी केन्द्रित हुनुपर्ने जरुरी छ। जनतालाई सेवा प्रवाह दिने र जनताको जनजीविकामा प्रत्यक्ष सरोकार राख्ने काममा प्रधानमन्त्री र सरकारको ध्यान बढी केन्द्रित भएमा मात्रै 2015 सालपछि नेपाली जनताले दिएको सर्वाधिक शक्तिशाली सरकार देशका लागि हितकर हुन सक्नेछ। अन्यथा यो सरकार केवल केही मन्त्रीको आगमन र विदाई बाहेक देशका लागि नयाँ केही हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रस्तुत रिपोर्टमा हरि रोका हुनुपर्नेमा अन्यथा पर्न गएकोमा सच्याइएको छ। मन्त्रालयका काम कारबाहीमा छरितोपन र एकरूपता कायम गर्नुका साथै दोहोरोपन पर्न नदिन कार्यविभाजन नियमावली बनाइएको हुन्छ। तर नियमावली विपरीत एकातिर मन्त्रालयको काम अर्कै मन्त्रालयले गरिरहेको पाइएको छ। अर्कोतिर एउटै प्रकृतिका कामको जिम्मा अलग अलग मन्त्रालयलाई दिएकाले क्षेत्राधिकार विवाददेखि कार्यक्रम कार्यान्वयनमै फितलोपन देखिएको छ।
नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार कानुन मन्त्रालयले गर्न सक्ने सार्वजनिक लिखित प्रमाणीकरणको काम प्रधानमन्त्री कार्यालयबाट समेत हुँदै आएको छ। यस्तै मानव अधिकारको संरक्षण, प्रवर्धन, समन्वय र प्रतिवेदन तयार पार्ने काम नियमावलीले प्रधानमन्त्री कार्यालयलाई तोकेको छ, तर यसमा गृह मन्त्रालय हाबी भइरहेको छ। यस्तै कार्यविभाजन नियमावलीले परराष्ट्र मन्त्रालयलाई दिएको अन्तर्राष्ट्रिय सीमा सम्बन्धी काम गृह, भूमि र रक्षा मन्त्रालयमा सरिएको छ। यी केही प्रतिनिधि उदाहरण हुन्। नियमावलीमा 22वटै मन्त्रालयको जिम्मेवारी तोकिए पनि वार्षिक नीति तथा कार्यक्रम र बजेट बनाउँदा त्यसलाई व्यवस्था गरिँदै आइएको छ।
त्यो त समन्वय गर्ने जिम्मेवार निकायहरूले समन्वय गर्ने कुरा हो। जहाँसम्म कार्यविभाजन नियमावली भन्ने छ, समन्वय गर्ने कुरामा चाहिँ राखिदिनै पर्ने हुन्छ। होइन भने एकल र साझा अधिकार भनेर त्यसलाई विभाजन गरेर त्यो कार्यविभाजन नियमावलीलाई नै त्यसरी विस्तृतीकरण गर्न सकेको भए चाहिँ तपाईँले भनेको कुरा चाहिँ दोहोरिन्थेन। अब त्यो नभएको हुनाले अब समन्वय त एकल अधिकारको पनि गरिदिनु पर्यो, साझा अधिकारको पनि गरिदिनु पर्यो, संवैधानिक निकायको पनि गरिदिनु पर्यो, त्यस हिसाबले आएको हो।
मन्त्रालयको काम स्पष्ट किटान गरिएको अवस्थामा ऐनद्वारा अन्य निकाय खडा गरी विवाद सिर्जना गर्ने काम भइरहेको छ। गरिबी निवारणको जिम्मेवारी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको भए पनि सरकारले विशेष ऐन मार्फत खडा गरेको गरिबी निवारण कोष अहिले पनि कायमै छ। संविधानको धारा 82 मा सरकारले ऐन बिना नै कार्यविभाजन र कार्य सम्पादन नियमावली बनाउन सक्छ। संवैधानिक व्यवस्थामा टेकेर कार्यविभाजन नियमावली बनाए पनि कृषि र भूमि व्यवस्था मन्त्रालयलाई एउटै प्रकृतिका अधिकार दिएकाले नीति तथा कार्यक्रम तर्जुमा र बजेट विनियोजनमै समस्या देखिएको छ।
हरेक मन्त्रालयले आफ्नो सेवा, पहिला त आफ्नो जिम्मेवारी, दिनुपर्ने सेवा, गर्नुपर्ने विकास अथवा संविधानले भनेको छ सुशासन, विकास र समृद्धि, त्यो ल्याउनको लागि आफ्नो सङ्गठनले सक्छ कि सक्दैन अथवा के सहयोग गर्न सक्छ भनेर सबै मन्त्रालयले आफआफ्नो कार्ययोजना बनाएर हेऱ्यो भने यसको निर्गलमा पुगिन्छ।
सरकारको कार्यविभाजन नियमावलीलाई लिएर अदालतमा प्रश्न उठाउन मिल्दैन। नियमावलीको व्यवस्था अनुसार काम गर्ने गराउने जिम्मेवारी सरकारकै हो, तर सरकारको कार्य सम्पादनको गति किन बढिरहेको छैन भनेर समीक्षा गर्ने हो भने मन्त्रालयहरूबीच नै असमन्वय, अन्यल, जिम्मेवारीमा दोहोरोपन जस्ता नियमावलीले सिर्जना गरेका समस्या पनि प्रमुख कारणका रूपमा देखिन्छन्। मन लागेका काममा अर्को मन्त्रालयको क्षेत्रमा समेत प्रवेश गरी नयाँ संरचना खडा गर्ने तर मूलभूत जिम्मेवारीबाट पन्छिने प्रवृत्ति यही कारण हुर्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
सर्वोच्च अदालतले ललिता निवासको जग्गा हिरामिरा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा नचलाउनुको कारण पेश गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आदेश दिएको छ।
नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी विरुद्ध मुद्दा नचलाउनुको कारण पनि सर्वोच्चले माग गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले अख्तियारलाई 15 दिनभित्र जवाब पेश गर्न भनेको छ। अख्तियारले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा माघ 22 गते 3 पूर्व मन्त्रीसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर निर्णय प्रक्रियामा सहभागी नेपाल र भट्टराईलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले माघ 29 गते रिट दायर गरेका थिए। रिटमा उनले सार्वजनिक जग्गा व्यक्तिको बनाउने निर्णय नीतिगत हुन नसक्ने भएकाले पूरक अभियोग पत्र दायर गर्न माग गरेका थिए। साथै न्यायाधीश रेग्मी र नेता पौडेलका छोरा नवीनले दूषित प्रक्रियाबाट सरकारी जग्गा हात पारेको प्रमाणित भए पनि फिर्ता गर्न मन्जुर भएको भन्दै अख्तियारले उनीहरू विरुद्ध पनि मुद्दा चलाएको थिएन। प्रधान न्यायाधीशको इजलासले यो विषय चाँडो किनारा लगाउनु पर्ने भन्दै रिटलाई अग्राधिकार दिन पनि भनेको छ। अमेरिकी सहयोग एमसीसी सम्बन्धी सम्झौताबारे एक मत कायम गर्न बनेको कार्यदलको आज बैठक बसे पनि एक मत भने कायम गर्न सकेन। आज सिंहदरबारमा बसेको बैठकमा कार्यदल संयोजक झलनाथ खनालले थप अध्ययनका लागि पार्टी अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई केही समय थप्न मौखिक जानकारी गराए पनि अहिलेसम्म नेतृत्वले प्रष्ट जवाफ नदिएको बताएका थिए। कार्यदलले भने नेतृत्वको जवाफ नआएसम्म अध्ययन जारी राख्ने जनाएको छ।
र आफूले अध्ययन गरेका कुराहरूलाई आदान प्रदान पनि गऱ्यौँ। अब अहिलेसम्म हामीले जे जति सामग्रीहरूको अध्ययन गरेका छौँ त्यो अध्ययन तथ्यहरूको आधारमा अब क्रमशः त्यसलाई अभिलिखित गर्ने र अरू छलफल गर्नुपर्ने विषयमा छलफल गर्दै पनि जाने र प्राप्त विषयहरूलाई अभिलिखित गर्दै पनि जाने निर्णय गरेका छौँ र हामी अब छिट्टै अर्को बैठक बस्छौँ।
एमसीसी विवाद अध्ययन गर्न 10 दिनको म्यादसहित नेकपाले माघ 19 गते कार्यदल गठन गरेको थियो। एमसीसी सैन्य रणनीतिसँग जोडिएको छ कि छैन भन्नेमा नेकपाभित्र विवाद छ।
ब्रेकपछि समाचारमा स्वागत छ। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको हत्या उनकै घरेलु कामदारबाट भएको प्रहरीको अहिलेसम्मको अनुसन्धानले देखाएको छ। तर हत्याका आरोपीले आत्महत्याको बाटो रोजिसकेकाले घटनाको कारण पत्ता लगाउन प्रहरीलाई निकै सकस भएको छ।
बाहिर भव्य महल, घरमा खासै कोही थिएन। दुईजना काम गर्ने सहयोगी र एक छोरा र श्रीमती मात्रै। सोमबार घरमा मुना कार्कीले भान्सामा पकाउन तयार पारेको आलु, अर्कोतिर टेबलमा मोबाइल, त्यही भान्साको छेउमा मुनाको शव। यो कुनै पेशेवर अपराधीले गरेको अपराध नभएकोमा प्रहरी सहमत छ। सीसीटीभी दृश्यका आधारमा प्रहरीले पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको हत्या आफ्नै घरमा काम गर्ने विजय चौधरीले गरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। तर यस घटनामा प्रहरीले अपराधीलाई कारवाहीको दायरामा ल्याएर पूर्व सचिव कार्कीलाई न्याय दिन सक्ने अवस्था देखिँदैन। तर एकातिर हत्याको आरोपी स्वयंले आत्महत्या गरिसकेकोले घटनाको कारण पहिल्याउन प्रहरीलाई हम्मे परेको छ। घटना भएको 4 दिनमा ललितपुर प्रहरीले अन्य 2 कामदारसँग पनि बयान लिइसकेको छ। प्रहरी अनुसन्धानले मुना र विजयको मोबाइल परीक्षणको नतिजाको प्रतीक्षा गरिरहेको छ।
अहिले त्यहाँ ठ्याक्कै उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँहरू जाने कामसाम गर्ने होइन, म्यामलाई भेट्ने, नमस्कार गर्ने होइन, ऊ बोलायो भने बोल्ने, त्यो हिसाबले गर्दाखेरि जो विजय चौधरी हुनुहुन्छ उहाँको बारेमा डेप्थ, उहाँको चाहिँ नि मनोविज्ञान के थियो, उहाँको बानी व्यवहार के थियो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा आएको छैन। त्यस कारणले चाहिँ यो कारण भन्ने चाहिँ अहिले इन्टरभ्यूबाट चाहिँ खुल्न सकेको छैन। अन्य तथ्यहरूलाई चाहिँ हामीले अहिले इन्भेस्टिगेसनको रूपमा अगाडि बढाइरहेका छौँ।
प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा मुना कार्कीको हत्या योजनाबद्ध रूपमै भएको देखिन्छ। आफूले समेत आत्महत्या गर्ने तयारीसहित भएको हत्या गर्ने अवस्थामा पुगेका विजय पछिल्लो 5 वर्षमा 3 पटक मात्रै आफ्नो घर दाङ गएका थिए। 7 वर्षदेखि कार्कीको घरमा काम गर्दै आएका उनले घरमा पैसा पनि खासै पठाएको देखिँदैन। तर कार्की दम्पति बीच चौधरीको व्यवहारलाई लिएर कहिल्यै समीक्षा नभएको प्रहरीको बुझाइ छ।
उसले कस्तो एक्टिभिटी गरिरहेको छ भन्ने कुराहरूको अलिकति भनौँ न ल्याप्सेस होइन, त्यो ल्याप्सेस देखिन्छ। अब मान्छेले आफूलाई आफूले सिद्धाउने र अरूले सिद्धाउने हो खोज्दा यो तुरन्त तुरन्त आएको आवेशबाट आएको चाहिँ जस्तो चाहिँ देखिँदैन अहिलेको सरसर्ती हेर्दा घटनास्थललाई अध्ययन गर्दाखेरि। त्यस कारण योभन्दा अगाडि नै उसको सर्टेन मान्छेको बिहेभियरमा चेन्जेसहरू आउँछ कि त्यसलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ, आइडेन्टिफाई गर्न सक्नुपर्छ।
सोमबारको घटनाले पूर्व सचिव कार्कीलाई त शोकमा पारेको छ नै, यसले आफू नजिकमा रहेका व्यक्तिलाई चिन्न नसक्दा निम्त्याउन सक्ने जोखिमलाई पनि देखाएको छ। अरूलाई पाठ सिकाउन पनि प्रहरीले कारण भने पत्ता लगाउनै पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
व्यस्त जीवनमा घरको काम सघाउन कामदार राख्ने चलन नेपाली समाजमा नौलो होइन, तर समयअनुकूल पारिश्रमिक र सम्मान दिने परिपाटी विकास हुन भने सकिरहेको छैन। यही कारण कामदारमाथि शोषण र अपमानको श्रृङ्खला रोकिएको छैन। कामदारलाई काम गर्ने व्यवस्थित प्रणाली विकास गर्न पनि सकेको छैन।
काठमाडौँको घना बस्तीका बीच घराइसी काममा सहयोग गर्ने मजदुरको अवस्था बाहिर ल्याउन सहज छैन। बाक्लो बस्ती छिमेकमै एक अर्कालाई चिन्न मुस्किल पर्ने पछिल्लो अवस्थामा घरभित्र काम गर्न लगाइएका कामदार कुन हदसम्म काममा दलिन्छन् भन्ने यकिन तथ्याङ्क न त राज्यसँग छ, न त यस्ता श्रमिकका पक्षमा काम गर्ने भनिएका संस्थासँग नै।
घरेलु कामदार राख्ने सन्दर्भमा आउटसोर्सिङ कम्पनी, श्रमिक आपूर्तिकर्ता कम्पनी हुन्छन्। अहिले चाहिँ ती दर्ता भएका कम्पनीहरूले चाहिँ नि चारवटा क्याटेगोराइजमा श्रमिकहरू चाहिँ नि आपूर्ति गर्न पाउँछन् उनीहरूले। यसमा चाहिँ नि घरेलु सहयोग सेवा भन्ने छ, त्यसमा चाहिँ नि हाउसमेड र केयर गिभर, यो दुईटामा चाहिँ नि उनीहरूले सेवा प्रदान गरिरहेको अवस्था छ। तर यो चाहिँ नि अत्यन्तै न्यून छ। सामान्यतया मेरो विचारमा 200को हाराहारीमा मात्रै छ त्यसरी दिएको औपचारिक रूपमा, र अनौपचारिक रूपमा चाहिँ नि योभन्दा बेसी हुन सक्छन्।
खेल्ने, कुद्ने र पढ्नका लागि मरिमेट्नु पर्ने 14 वर्षदेखि 17 वर्ष उमेरका 15% बालबालिका दिनमा 14 घण्टाभन्दा बढी काम गर्न बाध्य छन्। यसरी हदैसम्मको शारीरिक एवं मानसिक शोषणका कारण उनीहरू नैसर्गिक अधिकारबाट वञ्चित भएका छन्। अनौपचारिक श्रम क्षेत्रको रूपमा चिनिने घरेलु काममा सानै उमेरमा काम गर्न राखिन्छ, जसलाई तोकिएको मापदण्डको परिपालना भए नभएको समेत अनुगमन गर्ने प्रणाली सरकार र अधिकारवादी संस्थासँग छैन, किनकि यस्ता कामदार पद, प्रतिष्ठा र आर्थिक हैसियतले उच्च पदस्थ व्यक्तिको घरमा काम गर्ने नै बढी हुन्छन्।
घरेलु कामदारहरूको सन्दर्भमा पनि अरू श्रमिकहरू सरह नै उत्तिकैकै ज्याला दर लागू हुन्छ। त्यो भनेको 13,450 न्यूनतम ज्याला हो, त्योभन्दा घटीमा काममा लगाउन पाइँदैन। त्यसमा रोजगारदाताले 33% खाना र बस्ने बाबतको खर्च कट्टा गर्न सक्नुहुन्छ। स्कुल पठाउनु भएको रहेछ भने स्कुल पठाउँदाखेरिको खर्च कट्टा गर्न सक्नुहुन्छ। त्यसभन्दा बाहेक अन्य सम्पूर्ण पारिश्रमिक, त्यसमा उपदान, सञ्चय कोष र बिमा समेत गरिदिनु पर्ने कानुनी बाध्यता छ।
14 वर्षभन्दा कम उमेरकोलाई काममा लगाउन नपाइने, 14 वर्ष माथिका बालबालिकालाई उसको शारीरिक क्षमता अनुसारको काम मात्र लगाउनु पर्ने, उचित पारिश्रमिकका साथै पढ्ने खेल्ने सुविधा उपलब्ध गराउनु पर्ने प्रावधान छ। घरेलु कामदार राख्ने सम्बन्धमा सरकारले केही मापदण्ड नबनाएको होइन, यसको पनि अनुगमन गर्नेतिर कसैको ध्यान गएको देखिँदैन। यही कारण घरेलु मजदुर बनाइएका कैयन बालबालिकाको जीवन अन्धकार बनेको छ भने कतिले उचित शिक्षा र वृत्ति विकासको अवसर नपाएर कुलत र अपराध वृत्तिमा लाग्नु पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको व्यथिति, कमजोर व्यवस्थापन र सुस्त सेवा प्रवाहका अधिकांश भुक्तभोगी विद्यार्थी नै हुन्। शिक्षक, कर्मचारी र प्राध्यापकका दलै पिछेका सङ्गठनको राजनीतिले थिलो थिलो बनेको विश्वविद्यालयमा बल्ल तल्ल उत्तीर्ण भएका विद्यार्थीले लाभाङ्क पत्र पाउन समेत कठिन सङ्घर्ष गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा पाउने शास्तिको यो दृश्य हेरौँ।
गोर्खाका प्रदीप ढकाल ट्रान्सक्रिप्ट निकाल्न बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय धाउन थालेको 4 दिन भयो। तर कहिले यो भएन, कहिले त्यो पुगेन भन्नेदेखि कोठा चाहार्नु पर्दा आफूले हैरानी मात्रै होइन, कष्ट बेहोर्नु परेको उनको गुनासो छ।
घरि यो डिपार्टमेन्टमा जा, घरि ऊ ब्लकमा जा, घरि ऊ रुममा जा। यहाँ त लफा मान्छेको दिमाग खराब भइसकेको छ कि मलाई सर्टिफिकेट ननिकाली जाउँ जस्तो भइसक्यो। मलाई सर्टिफिकेट चाहिएको छ, अब मैले एक महिना भइसक्यो आएको छैन सिस्टम। यहाँ रजिस्ट्रेसन नम्बर हानेपछि सम्पूर्ण डाटा विद्यार्थीको आउनु पर्यो र काम कम्तीमा पनि आधी घन्टामा सबै काम सक्नु पर्यो। त्यो सम्भव छ, किन छैन?
परीक्षा नियन्त्रण कार्यालय धाउने अधिकांश विद्यार्थीले सधैँजसो यस्तै शास्ति भोग्नुपर्छ। विद्यार्थीलाई सेवा दिनुपर्ने कर्मचारीले न समयमा काम गरिदिन्छन्, न त गुनासो नै सुन्न चाहन्छन्। बरु प्रविधि मैत्री र चुस्त सेवाको अभावमा धेरै दिन धाइरहनु पर्ने, समयमै सूचना नपाउने र कर्मचारीको रुखो व्यवहारले विद्यार्थी आजित छन्।
सेकेन्ड इयरको मेरो एब्सेन्ट भनेर आयो पास भएको सब्जेक्टमा पनि।
अनि त्यो सच्याउनलाई यहाँ आइराख्दाखेरि पनि कति भइसक्यो, म 15-20 दिन जति भइसक्यो धाएको म यहाँ। पर्सि आउनु, भोलि आउनु, पर्सि आउनु भनेर कहिले गोप्य शाखामा मिलाएर ल्यायो, यता लिएर आयो यता मिल्दैन, यता ल्यायो उता भन्दैन। आज चाहिँ बल्ल त्यो एउटा फर्म बुझ्यो, त्यो पनि अस्ति राम्रोसँग क्लियरली भन्दैन।
अब उहाँहरू आफै टाइपिङ मिस्टेक गर्नुहुन्छ अनि हामीलाई गलत उ गर्नुहुन्छ होइन। अब हामीले नै फेरि भाउचर काटेर फेरि पैसा तिरेर आफ्नो नाम सच्याउनुपर्छ। अब त्यो मिस्टेक त उहाँहरूको हो नि त।
टाइमहरू लस्ट हुन्छ अनि त्यो पैसाहरू तिर्नको लागि नि लाइन लामो बस्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ अनलाइनबाट गऱ्यो भने चाहिँ सबैलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ।
बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा सेवा लिएर जाने मुलुकभरका विद्यार्थीले आफूले उच्च शिक्षा उत्तीर्ण गरेपछि खुसीका साथ प्रमाणपत्र लिएर फर्कनु पर्ने हो। तर यस्तो लाग्छ हरेक विद्यार्थीले प्रमाणपत्रसँगै कहिल्यै नभुल्ने गरी शास्ति पनि भोगेर फर्कन्छन्। राजनीतिक संरक्षण, नातावाद र कामचोर प्रवृत्तिबाट ग्रसित सिङ्गो त्रिवी व्यवस्थापन विद्यार्थीका समस्याप्रति भने मौन छ।
तपाईले उठाएका कुरा 100% ठिक हुन्। विद्यार्थी एउटा जुम्लामा छ, कोही पाँचथरमा छ, कोही डडेलधुरामा छ, काठमाडौँमा छ। काठमाडौँ आउनु पर्यो, सर्टिफिकेट लिनलाई 30,000 35,000 रुपियाँ खर्च हुन्छ। रेकर्ड सिस्टम एकदमै गोपनीय भयो र त्यसलाई त्यहाँ लग्दाखेरि म्यान पावरको पनि कमी छ। त्यो म्यान पावर यहाँको लागि सफिसियन्ट छैन भने सबै कार्यालयमा क्षेत्रहरूमा चाहिँ पठाउन चाहिँ अहिलेको म्यान पावरले सम्भव हुँदैन।
हुन त त्रिवीले आगामी 3 वर्षभित्र सबै आङ्गिक क्याम्पसमै ट्रान्सक्रिप्ट लिन पाउने व्यवस्था गर्ने भनेको छ। तर केन्द्रीकृत शिक्षा प्रणाली, दक्ष जनशक्तिको अभाव र सुरक्षाको चुनौती लगायत समस्या जहाँको त्यही छन्। मुलुकमा दक्ष जनशक्ति उत्पादन गर्ने त्रिवीले आफ्नो व्यवस्थापनको यो हविगत कहिले सुधार्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेमालीका साथमा शर्मिला खनाल, काठमाडौँ।
चीनको हुई प्रान्तमा रहेका नेपालीलाई स्वदेश फर्काउन सरकारले भोलि नेपाल वायुसेवा निगमको वाइड बडी जहाज पठाउँदैछ। 185 जना नेपालीलाई फर्काउन सरकारले 14 सदस्यीय टोलीसहित 276 सिटको वाइड बडी जहाज चीन पठाउन लागेको हो। चालक दलका सदस्य बाहेक 4 जना स्वास्थ्यकर्मी जानेछन्। दिउँसो 2:45 बजे वुहानका लागि उड्ने जहाज आइतबार बिहान 2:15 बजे फर्कने निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिइन्। उद्धारपछि कम्तीमा 14 दिनसम्म परिवारका सदस्यसँग भेट्न दिइने छैन।
त्यहाँ जान त्यो एयरपोर्टबाट जुन हवाईजहाज चढेर रिसिभ गर्न जाँदै हुनुहुन्छ उहाँहरूले ओरिएन्टेसन पनि लिनुभएको छ, त्यो तालिम पनि लिनुभएको छ। सँगसँगै त्यो जहाजमा जाने क्रु मेम्बरहरू जति हुनुहुन्छ त्यो उहाँहरूलाई पनि त्यस सम्बन्धमा ओरिएन्टेसन भइसकेको छ र उहाँहरूले त्यो जहाजमा बस्दाखेरि के के प्रक्रियाहरू अपनाउनुपर्छ, के के गर्नुपर्छ भन्ने बारेमा पनि यसको डिटेल प्रक्रियाहरूको बारेमा पनि कुराकानी उहाँहरूसँग गरिसकेको छ। कसले कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू तयारीको अवस्थामा छ।
उद्धार गरिएकालाई खरीपाटीमा र चालक दल तथा स्वास्थ्यकर्मीलाई नगरकोटमा राखिनेछ। सरकारले निकै प्राथमिकता दिँदै आएको वैदेशिक लगानीको प्रतिबद्धता यो आर्थिक वर्ष 300% भन्दा धेरैले बढेको छ। 7 महिनामा 2 खर्ब रुपियाँभन्दा बढीको लगानी प्रतिबद्धता आएको छ।
यो आर्थिक वर्ष माघ मसानसम्म 2 खर्ब 1 अर्ब 87 करोड रुपियाँको विदेशी लगानीको प्रतिबद्धता आएको छ। यो प्रतिबद्धता गत वर्षको यही अवधिको तुलनामा 312% बढी हो। गत आर्थिक वर्ष माघ मसानसम्म 49 अर्ब रुपियाँ वैदेशिक लगानी स्वीकृत भएको थियो। 5 अर्ब रुपियाँसम्म विदेशी लगानीको स्वीकृति उद्योग विभाग र त्यसभन्दा बढीको स्वीकृति लगानी बोर्डले दिन्छ। गत वर्ष माघ मसानसम्म 35 अर्ब विदेशी लगानी स्वीकृत गरेको बोर्डले यसपालि सोही अवधिमा 1 खर्ब 60 अर्ब रुपियाँ स्वीकृत गरिसकेको छ। गत वर्ष 7 महिनामा विभागले 14 अर्ब 18 करोड रुपियाँ विदेशी लगानी स्वीकृत गरेको थियो। विदेशीले खास गरी जलविद्युत, पर्यटन र सेवा क्षेत्रमा लगानी गर्न लागेका हुन्।
तिनै तहका सरकारहरू बन्नु, त्यसपछि कानुनको पनि सेटअप हुनु, इन्स्टिट्युसनल सेटअप हुनु, पोलिटिकल स्टेबिलिटी हुन कारणले पनि र साथसाथै अब चाइनाका मित्र राष्ट्र चीनका चाहिँ महामहिम राष्ट्रपतिज्यूको भ्रमण, त्यसपछि द्विपक्षीय विभिन्न भ्रमणहरू, ती कारणले जस्तै लगानी सम्मेलन यी इत्यादि कारणले गर्दाखेरि पनि के देखिन्छ भने नेपालमा लगानीको वातावरण चाहिँ पोजिटिभ छ भन्ने मेसेज हामीले मित्र राष्ट्रहरूमा खास गरी भारत र चीनतर्फ गएको हुनाले पनि दुई राष्ट्रहरूको लगानी चाहिँ विदेशी लगानी अरूको तुलनामा अलिक बढी नै देखिन्छ।
लगानी बोर्डले 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना बनाउन कोरियाका 4वटा कम्पनीको 65 अर्ब रुपियाँ लगानी स्वीकृत गरेको छ।
त्यसैगरी चाइना नेपाल फ्रेन्डसिप पार्कका लागि चिनिया कम्पनीको 64 अर्ब रुपियाँ बोर्डले स्वीकृत गरेको छ। लगानी बढाउन सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन संशोधन गर्नुका साथै 11 महिना पहिले लगानी सम्मेलन गरेको थियो। राजनैतिक स्थिरता, कानुनमा सामयिक सुधार र सरकारको उच्च प्राथमिकताको प्रभावस्वरूप विदेशी लगानीकर्ता आकर्षित भएको विज्ञको बुझाइ छ।
प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन खोजिराखेको चाहिँ छ र नीतिगत पहल कदमी चाहिँ लिइराखेको चाहिँ छ। त्यस्तो अवस्थामा चाहिँ प्रत्यक्ष वैदेशिक लगानी चाहिँ अझै बढ्नुपर्ने हो जस्तो मलाई लाग्छ। केही वर्ष अगाडि वार्षिक प्रत्यक्ष वैदेशिक लगानी 17 अरब जति आएको थियो र अघिल्लो वर्ष आर्थिक वर्षमा चाहिँ 13 अरब बराबर रुपियाँ बराबर चाहिँ नेपालले प्रत्यक्ष वैदेशिक लगानी चाहिँ भित्र्याएको अवस्था थियो भने यो वर्षमा चाहिँ त्यसको आधा आधी आइराखेको अवस्था चाहिँ छ र यतिले मात्र पुग्दैन।
बोर्ड र विभागले स्वीकृत लगानीमध्ये कति भित्रियो, लगानीकर्ताले के कस्ता समस्या झेलिरहेका छन् जस्ता विषयमा चासो दिई समस्या समाधानको पहल गरे लगानी अझै बढ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ बसन्तराज शर्मा र सुदिल पोखरेल, काठमाडौँ।
पुँजी बजारको विकास तथा विस्तारका लागि धितोपत्र बोर्डले प्रभावकारी काम गर्न नसकेको आरोप लगानीकर्ताले लगाएका छन्। अन्तर्राष्ट्रिय पुँजी बजारमा विभिन्न अनुसन्धान मार्फत त्यसको दायरालाई बढाउने अभ्यास भए पनि नेपालमा पुँजी बजारको क्षमता बढाउन पहल नभएको र सीमित प्रयास पनि सहर केन्द्रित मात्र भएको उनीहरूको तर्क छ। लगानीकर्ताले उपत्यका बाहिर पनि सेवा विस्तार गर्न र मार्केट साक्षरताको पहुँच पुर्याउन धितोपत्र बोर्डलाई सुझाव दिएका छन्।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली माटो सुहाउँदो उन्नत जातका बिउ बिजन विकास गर्न किन नसकिएको होला? ए अध्ययन अनुसन्धानको परिपाटी नभएर, बी वैज्ञानिक पलायन भएर र सी सरकारको प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अध्ययन अनुसन्धानको परिपाटी नभएरमा 24%, बी वैज्ञानिक पलायन भएरमा 35% र सी सरकारको प्राथमिकतामा नपरेरमा 41%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, सरकारका 2 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहजनक, बी औसत र सी निराशाजनक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जाउँ है घुम्नलाई, मितेरी जोडेर सुरु गरौँ भ्रमण वर्षलाई भन्ने नारा दिएर गण्डकी प्रदेश र 5 नम्बर प्रदेश बीच होमस्टेबाट मितेरी सम्बन्ध स्थापित भएको छ। पहाड र तराईलाई पर्यटन र संस्कृतिका माध्यमबाट जोड्ने उद्देश्यले मितेरी होमस्टे सुरु गरिएको हो।
कास्कीको ताङतिङ, बर्दियाको गोविन्दपुर, पर्वतको भुकादेउराली र बर्दियाको खाता जैविक मार्ग डल्ला होमस्टेबीच मितेरी सम्बन्ध कायम गरिएको छ। त्यसैगरी पर्वतको लप्सीबोट र बर्दियाको सतखलुवा सामुदायिक होमस्टेले पनि मितेरी सम्बन्ध जोडेका छन्। गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोप गण्डकीको मुख्य पहलमा तराई र पहाड बीचको संस्कृति सद्भाव र भाइचारा अभिवृद्धि हुने उद्देश्यका साथ पहिलो पटक मितेरी सम्बन्ध जोडिएको हो।
यो कल्चर एक्सचेन्जको प्रोग्रामको मार्फतबाट यो दुई प्रदेशबिच तराई र हिमाली जिल्लाका बिच एउटा भगिनी सम्बन्ध स्थापित गर्दै यहाँका मान्छे उहाँ जाने, उहाँका मान्छे यहाँ आउने एउटा वातावरण बनाउनको लागि हामीले यो आयोजना गरेको।
मितेरी सम्बन्ध जोडेका ताङतिङ, भुका देउराली, लप्सीबोट गुरुङ र मगर समुदायका गाउँ हुन् भने गोविन्दपुर, खाता जैविक मार्ग गाउँ र सतखलुवा थारू र ब्राह्मण समुदायको बसोबास छ। तराई र पहाडका समुदायद्वारा सञ्चालित होमस्टे बीचको मितेरी सम्बन्धबाट अनुभव साटासाट गर्नुका साथै स्थानीय परिकार, कला संस्कृति र परम्परा बारेमा जानकारी आदान प्रदान समेत भएको छ। दुई प्रदेशका होमस्टे बीचको सम्बन्धले पर्यटन प्रवर्धनमा टेवा पुग्ने आशा होमस्टे सञ्चालकले गरेका छन्।
हामी पहाड क्षेत्र पहाडबाट चाहिँ हामी यहाँ यो समुदायमा आउँदाखेरि यहाँको कल्चरहरू, यहाँको संस्कृति देख्न पाउँदाखेरि हामीलाई छुट्टै अनुभव एउटा नौलो लागेको छ भने।
ग्रामीण पर्यटनमा टेवा पुर्याउने उद्देश्यले होमस्टे प्रवर्धनको अभ्यास गर्दै आएका गाउँका बीचमा गाँसिएको सम्बन्धले तराईमा आउने पर्यटकलाई पहाडमा र पहाडमा आउने पर्यटकलाई तराईमा घुम्न प्रेरित गर्दै नेपाल भ्रमण वर्ष 2020 लाई सघाउने विश्वास गरिएको हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, बर्दिया।
अब जनताको आवाज। उद्योग प्रवर्धनका लागि भैरवा लगायतका विभिन्न स्थानमा विशेष आर्थिक क्षेत्र सेज स्थापना गरिएको छ, तर सेजमा उद्योगीहरूको आकर्षण अपेक्षाकृत देखिँदैन। यही सन्दर्भमा हामीले भैरवाका उद्योगी व्यवसायीलाई सोधेका छौँ, के भयो भने विशेष आर्थिक क्षेत्र सेजमा उद्योगीको आकर्षण बढ्छ?
जनताको आवाज।
हाम्रो कच्चा पदार्थ चाहिँ 60देखि चाहिँ 70%सम्मको कच्चा पदार्थ हाम्रो देशमा भएको कच्चा पदार्थमा केही चाहिँ केमिकलहरू बाहिरको लिएर आएर हामीले फिनिसिङ गरेर बाहिरी बजारमा चाहिँ कम्पिटिसन गर्न सक्यौँ भने यो सेजहरूले चाहिँ पूर्णता पाउँछ।
पहिला त उद्योग प्रवर्धन गर्नु पर्यो, उद्योगलाई स्थापित गर्नु पर्यो। सुरुमै त्यसको भाडा बढाएर भाडा लिनु हुँदैन।
सेजको त्यो इन्फ्रास्ट्रक्चर तयार गर्दाखेरि त्यहाँ एउटा अफिस चाहिँ अलिकति सूचना प्रवाह गर्ने हिसाबले स्थापना हुनुपर्थ्यो, त्यो चाहिँ भइदिएन। सिधै त्यो सूचनाहरू केही लिन परे काठमाडौँ नै जानुपर्ने अवस्था भयो।
18-19 वर्षसम्म चाहिँ सिएजका कुनै पनि इन्फ्रास्ट्रक्चरहरू अहिलेसम्म बेसिक पोइन्टहरू पनि क्लियर भएर गराएर राख्न सकिएको छैन।
आफ्नो देशमा भएको उत्पादनहरूमा आत्मनिर्भर भएपछि बल्ल मान्छे आफू एक्सपोर्ट गर्न चाहन्छन्, तर त्यस्तो एक्सपोर्ट गर्नलाई आफू पनि यहाँ चाहिँ इन्टर्नल तपाईँको उत्पादकत्व पनि बढ्नुपर्छ।
हाम्रै कच्चा पदार्थमा आधारित उद्योगहरू भए हामी सहज रूपमा कम्पिटिसन गर्न सक्छौँ र उहाँहरूलाई सहज हुन्छ। बाहिरबाट कच्चा पदार्थ ल्याएर यहाँ उत्पादन गरेर फेरि हामी बाहिरै पठाउने हो भने त्यो कम्पिटिसन पनि गाह्रो हुन्छ र मार्केटको प्रब्लम पनि हुन्छ।
सुविधा सम्पन्न पूर्वाधार नहुने, त्यसका चाहिँ जुन अवधारणाका साथ आएका हुन् त्यो अवधारणाहरू कार्यान्वयन नभएका कारणले गर्दाखेरि उद्योग व्यवसायहरूको चाहिँ आकर्षण चाहिँ घटेको हो।
भारत र चाहिँ चाइनाको बिचमा हामी बसिरहेको अवस्थामा तिनीहरूसँग ल्याउनु पर्ने कच्चा पदार्थ हामी त्यहीँबाट ल्याउनु पर्ने अनि कर्मचारीहरू पनि त्यहीँबाट आउनुपर्ने र विद्युतको यहाँको महसुल पनि अत्यधिक बढी भएको कारणले गर्दाखेरि हाम्रो यहाँका उद्योगहरू सञ्चालन गर्न सक्ने र विदेश पठाउन नसक्ने भएको कारणले गर्दाखेरि त्यहाँ उद्योगहरू जान नसकेको अवस्था हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले भुवन कार्कीलाई समावेश गर्दै थाइल्यान्डमा हुने एसिसी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटका लागि अन्तिम टोलीको घोषणा गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा आज सार्वजनिक गरिएको टिममा भुवनले 3 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। भुवन पहिलोपटक सन् 2013मा राष्ट्रिय टिममा परेका थिए। घरेलु क्रिकेटमा शानदार खेल प्रदर्शन गर्दै आएका स्पिनर भुवन 2017मा बङ्गलादेशमा भएको इमर्जिङ एसिया कप खेलेपछि टिममा अटाएका थिएनन्। अन्य खेलाडीमा पारस खड्का, दिपेन्द्र सिंह ऐरी, आरबी शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, करण केसी, अविनाश बोहरा, कुशल मल्ल, पवन सराफ र सन्दीप जोरा छन्। इस्टर्न रिजन प्रतियोगिता फागुन 17 देखि 23 गतेसम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगिताको फाइनलमा पुग्ने टिमले एसिया कपको छनौट खेल्न पाउनेछ। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, हङकङ, मलेसिया, भुटान र म्यानमार छन्। नेपालले पहिलो खेल म्यानमारसँग खेल्नेछ। प्रशिक्षकको जिम्मेवारी जगत टमाटालाई दिइएको छ। ए डिभिजन लिगले यसपटक नयाँ च्याम्पियन पाउँदैछ। मच्छिन्द्र र त्रिभुवन आर्मी क्लब बीच दशरथ रङ्गशालामा भोलि 1:30 बजे हुने लिगको अन्तिम खेलबाट विजेताको टुङ्गो लाग्नेछ। खेलाडीका रूपमा लिग जितिसकेका आर्मीका नवीन नेउपाने र मच्छिन्द्रका प्रवेश कटुवाल मध्ये कसले आफ्नो नेतृत्वमा क्लबलाई च्याम्पियन बनाउन त?
आर्मी र मच्छिन्द्र दुवैलाई राम्रोसँग थाहा छ, इतिहास जित्नेहरूकै लेखिन्छ। उपाधि नजिक पुगेर पनि दोस्रो हुनुको पीडा कस्तो हुन्छ दुवै टिमले महसुस गरिसकेका छन्। महसुस गर्न बाँकी छ त लिग विजेताले पाउने ट्रफी उचाल्दाको क्षण।
यो सिजन चाहिँ हामीले स्टार्टिङदेखि नै अरू क्लबहरूले भन्दा चाहिँ हामीले प्रिपेरेसन चाहिँ धेरै अगाडिदेखि नै गरेको थियौँ होइन। एउटा सबैको एउटै लक्ष्य थियो चाहिँ, लक्ष्य एउटा सपना चाहिँ एउटा लिग टाइटल उचाल्ने भनेर चाहिँ एउटा टार्गेट गरेको थियो।
हामी अब लिग च्याम्पियनको लागि टार्गेट गरेको थियौँ, जुन टार्गेटमा हामी छौँ र भोलिको एउटा म्याच छ होइन, किनभने यो म्याच त हामी चुकाउनै पर्दैन। यो चुक्यो भने चाहिँ लिग च्याम्पियन हुनलाई धेरै नै कुर्नुपर्ने हुन्छ।
आर्मी 12 खेलबाट 29 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको मच्छिन्द्रको 28 अङ्क छ। आर्मीलाई बराबरीको नतिजा च्याम्पियन बन्न पर्याप्त हुनेछ। तर मच्छिन्द्र सामु जितको विकल्प छैन। अन्तिम खेल अघि नै आर्मी र मच्छिन्द्रलाई लिग जित्ने अवसर थियो। आर्मीलाई सङ्कटा र एनआरटीसँगको बराबरी महँगो साबित भयो। यस्तै मच्छिन्द्र पनि मनाङ मर्स्याङ्दीसँगको बराबरीको नतिजामा चुकचुकाइरहेको छ। तर अन्तिम खेलबाट च्याम्पियन टुङ्गो लाग्ने भएकाले लिग भने रोमाञ्चक भएको छ।
इन्डिभिजुअल प्लेयरहरू पनि धेरै राम्रो छ, विदेशी खेलाडीहरू पनि धेरै राम्रो छ। अब पर्फर्मेन्स वाइज पनि उनीहरूको राम्रै देखिरहेको छु होइन। अब त्यही एनालाइसिस गरेर चाहिँ हामीले एउटा स्ट्राटेजी बनाएको छौँ। दिनेश हेन्सन चाहिँ इन्जुरीको कारणले गर्दाखेरि एसियल प्रब्लम भयो होइन, उसलाई चाहिँ बाहिर अरू प्लेयरहरू चाहिँ सबै अब फिट भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति बढी चान्सेस चाहिँ हाम्रो होप चाहिँ मलाई लागिरहेछ।
अब त्यो सबैभन्दा ठुलो टिमवर्क भनेको आर्मीको छ, किनभने 4-5 वर्षदेखि लगातार एउटै टिम खेलिरहेको छ। अब त्यति भनिरहँदाखेरि अब त्यो जति राम्रो टिमवर्क कुनै हुनै सक्दैन। प्रेसर अब मच्छिन्द्रलाई भन्दा पनि अब म त आर्मीलाई नै देख्छु, किनभने अब उनीहरूले चाहिँ ड्र गर्दाखेरि हुने भन्ने मनसायले अलिक उनीहरू चाहिँ ड्र गर्ने कन्सेप्टमा जाँदाखेरि चाहिँ अलिकति हामीलाई त्यो फाइदा, हामी त्यसको चाहिँ फाइदा लिन चाहन्छौँ।
आर्मीका कप्तान भरत खवास र मच्छिन्द्रका कप्तान विराज महर्जन अन्य क्लबबाट लिग जितिसकेका खेलाडी हुन्। राष्ट्रिय टिमका टिममेट शनिबार आफ्नो क्लबका लागि इतिहास रच्न चाहन्छन्।
अब जस्तै भोलि फाइनल जस्तै हो हाम्रो लागि, do and die जस्तै। हामी चाहिँ अब भोलिको लागि चाहिँ अब एउटा अपर्च्युनिटी पनि हो, एउटा हिस्ट्री बनाउनेदेखि लिएर अब हाम्रो सबै कुरा राम्रो हुन्छ भोलि जित्यो भने चाहिँ।
होइन, दुईवटा टिमले अहिलेसम्म लिग जितेको छैन। अब लिग जित्ने एउटा सुनौलो अवसर पनि हो। त्यो कारणले गर्दा चाहिँ भोलिको लागि हामी एकदम रेडी छौँ र एकदम जितको लागि चाहिँ तयार छौँ।
यसै खेल मार्फत विमल घरती मगर मैदानमा फर्कँदैछन्। अनुशासन उल्लङ्घन गरेकाले 90 दिनको कारबाहीमा परेका विमलले मच्छिन्द्रबाट खेल्नेछन्। दबाब, उत्साह र आत्मविश्वास मिसिएको खेल कसले जित्ला? फुटबल प्रेमीमा कौतूहलता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।
साबिक विजेता मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिगमा यसपटक तेस्रो भएको छ। मनाङले आज आफ्नो अन्तिम खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोलले हरायो। साधुबाटो स्थित एन्फा मैदानमा मनाङको जितमा निशान लिम्बूको एक मात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 75औं मिनटमा मनाङले गोलको खडेरी तोड्यो। सुशील लामाको क्रसमा निशानले गोल गरे। त्यस अगाडि मनाङले गोल गर्ने 3वटा उत्कृष्ट मौका खेर फालेको थियो। त्यससँगै मनाङले 13 खेलबाट 28 अङ्कसहित तेस्रो स्थानमा रहँदै लिग टुङ्ग्याएको छ। एक खेल खेल्न बाँकी दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क बराबरी भए पनि मनाङ गोल अन्तरका आधारमा पछाडि छ। जावलाखेल 19 अङ्क साथ छैटौँ स्थानमा छ। यस्तै थ्री स्टारले चौथो स्थानमा रहँदै यो सिजनको लिगको अन्त्य गरेको छ। साधुबाटो स्थित एन्फा मैदानमा आज भएको आफ्नो अन्तिम खेलमा थ्री स्टारले च्यासललाई 2-0 गोलले हरायो। पुरै खेलमा थ्री स्टारले आधा दर्जन गोलको अवसर पाएको थियो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 48औं र 58औं मिनटमा थ्री स्टारले दुईवटा महत्त्वपूर्ण अवसर खेर फाल्यो। 70औं मिनटमा बल्ल निशान खड्काको फ्री किकमा लाल रामा बियाले गोल गरेपछि थ्री स्टारले खेलमा अग्रता बनायो। त्यसको 5 मिनटपछि फेरि थ्री स्टारले अर्को मौका पायो। लालले गरेको प्रहारलाई एलेन नेउपानेले बचाए भने 77औं मिनटमा थ्री स्टारलाई संजोगले 1 भर्सेस 1मा गोल गर्न सकेनन्। खेलको इन्जुरी समयमा अनन्त तामाङले पेनाल्टीमा गोल गर्दै थ्री स्टारलाई 2-0 को जित दिलाए। थ्री स्टारले 13 खेलबाट कुल 28 अङ्क जोड्यो। अर्को खेलमा हिमालयन शेर्पाले एनआरटीलाई 2-1 गोलले हरायो। हिमालयन शेर्पा लिगको 10औं र एनआरटी 8औं स्थानमा रह्यो। स्ट्राइकर सावित्रा भण्डारीको उत्कृष्ट प्रदर्शनको मद्दतमा गोकुलम केरला फुटबल टिमले पहिलो पटक भारतीय महिला लिगको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा क्रिप्सा क्लबलाई 3-2 गोलले हराउँदै गोकुलमले उपाधि उचाल्यो। बेङ्गलोर रङ्गशालामा खेलको दोस्रो मिनटमै गोकुलमका लागि परमेश्वरी देवी गोल गर्न सफल भइन्। त्यसपछि 25औं मिनटमा सावित्राको पासमा कमला देवीले गोल गर्दै टिमको अग्रता दोब्बर बनाइन्। 34औं मिनटमा क्रिप्साका लागि कप्तान दाङमय ग्रसले गोल गर्दै अन्तर 2-1मा पुर्याइन्। 72औं मिनटमा क्रिप्साका रतनबाला देवीले खेल बराबरी गरिन्। 86औं मिनटमा सावित्राले गोकुलमको जितमा निर्णायक गोल गरिन्। लिगको उच्च गोलकर्ता बनेकी उनले कुल 19 गोल गरिन्। सावित्राले गत सिजन सेतुबाट लिग जितेकी थिइन्। अर्की नेपाली खेलाडी अनिता बस्नेत रहेको सेतु सेमिफाइनलमा गोकुलमसँग पराजित भएको थियो। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।